Menchhyayem Online TV.
Subscribe गरिदिनुहोस्।
नेपालको इतिहासमा यो संविधान सभाबाट बनेको संविधान भएको हुँदा यो राज्यको पुनर्संरचना भएको हो। राज्यको पुनर्संरचना हुने सिलसिलामा हामीले स्थानीय सरकार प्राप्त गरेका छौँ। अन्यथा विगतको गाविस जस्तो होइन अहिलेको। यो स्थानीय सरकार आफैमा एउटा सरकार हो। उसले आफै ऐन कानुन बनाउन सक्छ, आफै कार्यक्रम तर्जुमा गर्न सक्छ, आफै कार्यक्रम गर्न सक्छ। त्यसैले यो किसिमको स्थानीय सरकार हामीले प्राप्त गरेको हो र यसले गरेका केही कामहरूको बारेमा म चर्चा गर्नेछु। केपी ओलीको नेतृत्वको सरकारले अथवा तत्कालीन नेकपाको सरकार भनौँ, तर त्यो नेकपा सिङ्गो नेकपाले त्यो अनुभूति हुन सकेन, आफ्नो सरकार भनेर अनुभूति गर्न पाएन। केपी ओलीको एकपछि अर्को, एक वर्षपछि दोस्रो वर्ष तेस्रो वर्षमा हुँदै जाँदा यति उसको अहङ्कार, यति दम्भ र यति घमण्ड उसमा बढेर गयो कि 51 सालको मनमोहन अधिकारी सरकारले जुन एउटा लोकप्रिय र मुलुकको समय सापेक्ष जुन एउटा चाहिँ के अरे कार्यक्रम ल्याएको थियो, त्यो जनतामा असाध्यै लोकप्रिय भयो, जनताले असाध्यै रुचाए। त्यसैले त्यो त अब अल्पमतको सरकार थियो, अब कम्युनिस्टको बहुमतको सरकार नेपाली जनताले हेर्ने प्रबल इच्छा प्रकट गर्दै गए। त्यो कुरा कहिले सम्भव भयो भन्दाखेरि जब 74 सालमा, 74 भन्दा अगाडि 64मा 70मा निर्वाचनहरू भयो, तर कम्युनिस्टको एकलौटी बहुमत हुन सकेन, न त कङ्ग्रेसको नै हुन सक्यो। त्यसैले 74मा चाहिँ नेकपा माओवादीसँग गठबन्धन गरेपछि मात्रै झन्डै झन्डै दुई तिहाईको मत हासिल भयो। त्यसको मतलब कम्युनिस्टलाई नै हासिल भयो। माओवादी पनि कम्युनिस्ट हो, एमाले पनि कम्युनिस्ट हो। नेपालमा नेपाली जनताको प्रबल वामपन्थी झुकाव, कम्युनिस्टप्रतिको आकर्षणको कारणले र मनमोहन अधिकारीले सुरु गरेको कामले चाहिँ एउटा यस्तो किसिमको एउटा चाहिँ के अरे आशा जगाएको थियो, अब कम्युनिस्टको चाहिँ बहुमतको सरकार बनाउनु पर्छ भनेर चाहिँ जुन कार्यकर्ताको 20औं वर्ष, 30औं वर्ष, 50औं वर्षको लगानी, समर्पण र नेपाली जनताको एउटा कम्युनिस्टको बहुमतको सरकार हेर्ने एउटा चाहिँ के अरे इच्छाको कारणले गर्दा 74 सालमा करिब दुई तिहाईभन्दा करिब करिब दुई तिहाईको के अरे सिट हासिल गरेर चाहिँ कम्युनिस्टको सरकार बन्यो। तर अघि पनि साथीहरूले धेरै कुरा गर्नुभयो, म धेरै चर्चा गर्न चाहन्छु। केपी ओलीले पार्टीको अध्यक्ष पनि केपी ओली, प्रधानमन्त्री पनि केपी ओली, न उसले आफ्नो मन्त्रीमण्डलको सल्लाह, साथीहरूसँग सल्लाह गर्न र उनीहरूको चाहिँ के अरे विवेकको उपयोग गर्न जानु, न संसद जहाँ उसको बहुमत थियो, न संसदका चाहिँ के अरे सबै सांसद र सबै दलहरूको चाहिँ न उसले कुनै किसिमको चाहिँ के अरे राय लिन उचितै ठानो, न आफ्नो पार्टीका शीर्षस्थ नेताहरूको चाहिँ उसले कुनै किसिमको राय सल्लाहले लिने औचित्य ठानो। उसले यति आफूले यति सर्वेसर्वा ठानो, यति अहङ्कार र दम्भ र घमण्ड उसमा भयो कि सबै चिज मेरो आदेशले चल्नुपर्छ, सबै चिज मैले मेरो खटन पटनबाट चल्नुपर्छ, मैले कसैको राय र सल्लाह लिन जरुरी छैन भन्ने हिसाबले यस्तो किसिमले अगाडि बढ्दै गयो कि राम्रा राम्रा मन्त्रीहरू कोही माधव नेपाल पक्ष, कोही झलनाथ खनाल पक्षकारले क्रमशः हटाउँदै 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 आफ्ना चाहिँ के अरे अरौटे भरौटे खटौटे स्टारलाई मात्रै चाहिँ उसले च्याप्दै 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 लगेर यस्तो किसिमको साँगुरो एउटा कोटरी उसले निर्माण गर्यो, जसलाई चाहिँ के अरे कम्युनिस्ट पार्टीका नेताहरूले र कार्यकर्ताले आफ्नो सरकार भन्ने अनुभूति गर्न सकेन, गर्न पाएन। हुँदै हुँदै पार्टीभित्र सल्लाह हुन्छ। एमालेका साथीहरू के भन्नुहुन्छ भने यी त चाहिँ के अरे पार्टी छोडेर गएका हुन् भन्छ। केपी ओलीसँग किन अलग दिनु पर्यो? केपी ओलीले कुनै सल्लाह दिनु नपाइने, कम्युनिस्टको सरकार हो, यो किसिमको कार्यक्रम गरौँ अझ लोकप्रिय हुन्छ, अझ देशको विकास हुन्छ भन्दाखेरि सुन्दै नसुन्ने हैन। यो ढङ्गले ऊ अगाडि बढ्यो कि हुँदा हुँदै केपी ओलीले के माधव नेपाल झलनाथ खनाल पक्षहरूले प्रचण्डले असहयोग ठुलो गरे। 3 वर्षको बजेट उसले ल्यायो, कुन बजेट फेल भयो? कुनै बजेट फेल भएको थिएन, त्यत्रो ठुलो असहयोग गरेको होइन। सल्लाहले सम्मतिले हैन सामूहिक ढङ्गले चाहिँ के अरे काम अगाडि बढाउनु पर्छ भन्दाखेरि ऊ नसुन्ने। अन्तत के भन्न थाल्यो, पार्टीको बैठक पनि बोलाउँदैन, अध्यक्षले बोलाउने हो नि त। पार्टीको बैठक पनि अध्यक्षले बोलाउनु पर्ने, पार्टीको बैठक पनि बोलाउँदैन।
तिमीहरू बहुमतले बसेर बैठकको निर्णय गर्छौ, त्यो निर्णय पनि मान्दिनँ। कस्तो कम्युनिस्ट हो यो, कस्तो नेता हो यो? अनि उसले बनाएको कुन चाहिँ मन्त्रीमण्डल चाहिँ के अरे नेकपाका सांसदहरूले विफल गराइदिएका छन्। कहीँ पनि त्यत्रो विघ्न उसलाई चाहिँ कम्युनिस्टको सरकारहरू जे भए पनि कुनै दिन भनेको मान्छ होला भन्दै होइन छलफल गर्दै गर्दै अगाडि बढे। तर केपी ओली हुँदाहुँदै यस्तो अवस्थामा पुग्यो, संसद विघटन गर्नु पुग्यो। संसद विघटन कसको रायले गर्यो? पार्टीको निर्णयले गर्यो? पार्टीमा छलफल गरेर गरेको हो? त्यो संसद उसले मात्रै बनाएको हो? त्यत्रो सांसद केपी ओलीले गर्दा मात्रै निर्वाचित भएर आएका हुन्। 275 जना सांसदमध्ये ऊ त एकजना हो नि, 274 जना ऊ जस्तै चुनेर आएका सांसद हुन् नि। उनीहरूको कुनै राय सल्लाह नलिकन, संसदीय दलको कुनै सल्लाह नलिकन, पार्टीको सल्लाह नलिकन संसद विघटन गर्नेलाई के भन्ने? अब आफ्नो दलको भन्नेको यो प्रतिपक्षी भन्ने, विपक्षी भन्ने हो, त्यसलाई के भन्नुपर्छ अब त्यसलाई? त्यसैले पार्टीले त्यत्रो ठुलो अवरोध गर्दै नगरिकन, नेताले ठुलो अवरोध गर्दै नगरिकन पनि उसको आफ्नो आकाङ्क्षा मनोकाङ्क्षामा केही अवश्य पनि अवरोध त पुग्यो होला, नेताहरूले अलिकति धक्का दिनु खोज्दाखेरि। त्यस्तो अवस्थामा संसद भङ्ग गर्नेलाई अनि कसले साथ दिने? उसँग सती जाने, जान सकिन्छ उसँग सती? यसले उसको संसद विघटनले के कुरा चरितार्थ गर्यो भन्दाखेरि यसले लोकतन्त्रको पनि चाहिँ लोकतन्त्रले यसले चाहिँ मास्न खोजेको, संसदीय शासन पद्धतिले यसले चाहिँ के अरे यसले नमानेको र नेपालको इतिहासमा पहिलोपटक संविधान सभाबाट बनेको संविधान यसले चाहिँ अनादर गरेको। म तपाईँहरूलाई एउटा स्मरण गराउँछु, नेपालको संविधान सभाबाट पहिलोचोटि नेपालको संविधान बन्यो। नेपाली जनताले अहिलेसम्म बहस छलफल गरेको संविधान बनेको यही पटक हो, यही पटक बन्दा हो। योभन्दा पहिले कहिले संविधान बन्दाखेरि यसरी बहस छलफल भएको थियो? नेपालको इतिहासमा जनताले थाहा पाए कहिले संविधान बन्दैछ भनेर? जनताको राय लिने काम कहिले भयो? अरू दलको राय लिने काम कहिले भएको थियो? यो संविधान सभा कम्युनिस्टहरूले त के अरे आफ्नो स्थापना कालदेखि मागेका थिए, संविधान सभाबाट संविधान बन्नुपर्छ। राजाले छानेका 9 जनाबाट 5 जनाबाट संविधान बनाउनु कुरा हुनु हुँदैन, किन यहाँ जनताले मत व्यक्त गर्न पाउनुपर्छ, सबै समुदायले आफ्नो धारणा राख्न पाउनुपर्छ, सबै दलले आफ्नो धारणा राख्न पाउनुपर्छ। त्यो कुरालाई समेटेर संविधान बन्नुपर्छ। संविधान त देशको मूल कानुन हो नि। व्यापक ढङ्गले 64मा पहिलो संविधान सभाको निर्वाचन भयो, त्यसले संविधान दिन सकेन, राष्ट्रिय सहमति कायम भएन भन्ने नाममा 70मा फेरि संविधान सभाको निर्वाचन। संसारको इतिहासमा कहीँ छैन दुईचोटि संविधान सभाको निर्वाचन भएको, नेपालमा त्यो भयो। त्यो किसिमको संविधान सभाले बनाएको निर्वाचन 601 जनाले जनताले चुनेर पठाएका प्रतिनिधिहरूले बनाएको संविधान, राजाले घोषणा बनाएको समितिले बनेको संविधान होइन यो। यस्तो किसिमको संविधान सभाले बनेको संविधान जहाँ राजनीतिक अस्थिरताको कुनै ठाउँ दिएको छैन, किनभने हिजो 6-6 महिनामा 9-9 महिनामा सरकार ढलेको ढले ढलेको ढलेको रहेछ, राजनीतिक अस्थिरताको कारणले देशको विकास हुन सकेन भन्ने कारण भन्ने अनुभवको आधारमा अहिलेको संविधानमा त्यसरी आफू खुसी एकजनालाई के अरे संसद भङ्ग गर्ने अधिकार छैन कुनै पनि प्रधानमन्त्रीलाई। संसदले कुनै प्रधानमन्त्री चुन्नै सक्ने अवस्था नभएमा मात्रै संसद विघटन हुने अवस्था छ। ओलीले संसद विघटन गर्यो, संविधान विपरीत हुन अदालतले फैसला गर्यो, तर त्यसपछि के गर्छ? उसले विघटन गरेको संसदमा फेरि उही प्रधानमन्त्री हुन्छ। हेर्नुहोस् है, उही हुन खोज्छ। हेर्नुहोस्, यहाँ लोकतन्त्र, जनताको मत, जनताले चुनेर पठाएको संसदलाई अपमान, यो गिराउने, योभन्दा कुन हरकत हुन सक्छ? उसले यदि एमाले भित्रबाट म प्रधानमन्त्री थिएँ अथवा नेकपा भित्रबाट प्रधानमन्त्री थिएँ, ल मैले विघटन गरेको बदर भयो, अब नेकपा भित्रबाट अर्को मान्छे जन्मिनुहोस् प्रधानमन्त्री भनेपछि नेकपा फुट्थ्यो? फुट्थ्यो नेकपा त्यसो भएको भए? अनि तपाईँहरू कति उमेर खाइसकेकाहरू हुनुहुन्छ, कति वर्ष लाग्नुभयो नेकपाको बहुमतको सरकार बनाउन? तपाईँहरूको सपना, तपाईँहरूको सपना, तपाईँहरूको त्यो मेहनत, तपाईँहरूको त्यो समर्पण उसले एक झ्वाकमा, एक रिसमा उसले गर्लाम गुर्लुम पारेको हो कि होइन? यो जनताले पारिदिएको हो गर्लाम गुर्लुम? यो करिब दुई तिहाई नजिकको सरकारले जनताले ढालिदिएका हुन्, यो काङ्ग्रेस विपक्षी दलले ढालेको हो। उसको झ्वाक र उसको रिसले ढलेको हो। उसले प्रधानमन्त्री छोडेर पार्टीको अर्को कोही मान्छेले अगाडि सर्नुहोस् भन्दाखेरि यो पार्टी फुट्ने पनि थिएन। हेर्नुहोस्, हुँदाहुँदै चाहिँ के अरे फेरि चाहिँ दोस्रो पटक पनि फेरि भङ्ग गर्छ होइन। अनि अदालतमा उपस्थित, अब संसदमा मात्रै उपस्थित भएर भएन, सांसदहरू अदालतमा उपस्थित भएर लु हामी जिउँदै यतिजना आयौँ, प्रधानमन्त्री हाम्रो बहुमत शेरबहादुर देउवा हो, यसले प्रधानमन्त्री बनाऊ भनेर शेरबहादुर देउवाले चाहिँ अदालतमै संसद सबै उपस्थित भएर गएपछि अदालतले के गर्यो कि तिमीहरूको बहुमत आएनौ, तिमीहरूको खै त बहुमत 138ले बहुमत हुन्छ, 138 जना त सही गर्न आएन अदालतमा भन्न सक्थ्यो। अब सर्वोच्चले 100 कति 46 कतिजना चाहिँ त्यो ससरी उपस्थित भएको छ, 149 जना, कसरी अब तिमीहरूको बहुमत छैन भन्नु। अनि सर्वोच्चले के गर्यो, प्रधानमन्त्री देउवाले 2 दिनभित्र नियुक्त गरेर सरकार के अरे प्रधानमन्त्री नियुक्त गर्नु शेरबहादुर देउवाले भनेर सर्वोच्चले फैसला गर्यो। कि सर्वोच्चले भन्नु सक्नु तिमीहरू 149 सांसद होइनौ, त्यसैले तिमीहरूले समर्थन गरेको प्रधानमन्त्री देउवा हुन सक्दैन कि भन्नु पर्थ्यो होइन। तर पनि सर्वोच्चले प्रधानमन्त्री बनाउन पाउँदैन हामीलाई थाहा छ, त्यो त कानुनको आधारमा प्रमाणको आधारमा उसले फैसला गरेको। तर नेपालको संविधान अनुसार प्रधानमन्त्री हुन त संसदमा बहुमत पाउनुपर्छ, लिनुपर्छ। अनि संसदमा विश्वासको मत लिएन त देउवाले, संसदको बहुमतले उसलाई 165 मत पाएर प्रधानमन्त्री भएको हो कि होइन? अनि अब परमादेशी सरकार, यो सरकारले केही गर्न पाउँदैन। हेर्नुहोस्, केपी ओलीले एकातिर सरकार नाकामयाबी बनायो, संसद नाकामयाबी बनायो, सत्तामा हुन्छ, तर अहिले प्रतिपक्षमा गएर के भयो, 6 महिनाभन्दा बढी संसद अवरोध गरिरहेछ, नारा जुलुस, कुनै कुनै विधेयक पास हुन दिएको छैन। तर बजेटहरू त ल्याउनु पर्यो, बजेटहरू त पास गर्नु पर्यो, कर्मचारी तलब त खुवाउनु पर्यो नि, विकास निर्माण सानो कुरा त गर्नु पर्यो नि। त्यो चाहिँ जबरजस्ती अनि अहिलेको संसदले उनीहरू नाराबाजी गर्दा गर्दै पास गरेको। तर विधेयकहरू भनेको जनताको प्रतिनिधिले संसदीय समितिहरू छन् थुप्रै, त्यहाँ छलफल गर्नुपर्छ, त्यहाँ छलफल गरिसकेपछि संसदमा ल्याउनुपर्छ, अनि मात्रै त्यसलाई चाहिँ पास गर्न मिल्छ। ती कुनै चल्न दिएको छैन। यो सत्तामा हुँदा पनि नहुने, प्रतिपक्षमा हुँदा पनि नहुने, यो कहाँ हुनुपर्ने? यो यसलाई संसदबाटै आउट गर्नुपर्ने रहेछ अब यस्तालाई। नभए के गर्ने हेर्नुहोस्। त्यसैले यो अवस्थामा पुर्याएको छ। यसले नेकपा मात्रै ढलेन, एमाले मात्रै ढलेन, यसले के ढल्यो? नेपालको लोकतन्त्र ढल्यो। जनताले 5 वर्षलाई चुनेर पठाएको ओलीले 3 वर्षमा ढालिदियो। भोलि पनि ढाल्दैन भने के ग्यारेन्टी? भोलि पनि यसको रिस उठ्दैन भने के ग्यारेन्टी? यसको सनक त हामीले देखिसक्यौँ नि त, यस्ताले फेरि भोट दिनु। त्यसैले लोकतन्त्रलाई मास्ने यस्ताले सिद्ध्याउनुपर्छ। अनि नेपाली जनताको चाहना स्थायी सरकार जसले शान्ति र चाहिँ के अरे विकास दिन सक्छ भनेर त्यसरी चाहिँ के अरे सरकार छिनछिनमा परिवर्तन हुने कुरा परिकल्पनै गरेको छैन यो संविधानले। यसले 3 वर्षमा यसले सरकार त कतिचोटि फेरो, तर पनि प्रधानमन्त्री रहेसम्म त्यो सरकार रहेको मानिन्छ। अनि अहिले के गर्दैछ? अब यो सबै कुरा तपाईँहरूले देख्नुभएको छ। त्यसैले अहिलेको संविधान मैले अघि भने यो संविधान एकचोटि उल्लङ्घन भयो भने आउँदो जोसुकै प्रधानमन्त्री भयो भने उल्लङ्घन हुन्छ। यो संविधान उल्लङ्घन हुन दिनु हुँदैन। हामी त त्यसको पक्षमा लागेको हौँ नि। पार्टी ठुलो कि देश ठुलो? देश बनाउनुको लागि पो पार्टी चाहिने हो, पार्टीले चुनेर पठाउनु त राम्रो मान्छे। देश बनाउनुलाई हो नि त, देशै बनाउनु छैन भने पार्टी किन चाहियो? त्यसैले देशलाई आघात हुने, लोकतन्त्रलाई आघात हुने, संविधानलाई आघात हुने यो चिजहरू चाहिँ जुन ओलीले गर्यो त्यसकारण हामीले विरोध गरेको।
Menchhyayem Online TV.
Subscribe गरिदिनु।